So hey guys, good morning, welcome back to my new video. है त टक्क गाउँमा आइसक्यो। कस्तो राम्रो वातावरण यो, तातो तातो घाम, बिहान बिहान भिटामिन सी।
होइन त बेलुका आउँछ भने बुढा टक्क चारैजना बसेर
टक्क बस्यो, उठ्यो, उठेर र नुहाइ धुवाइ गरियो। अब कति दिनसम्म चल्ने हो नुहाइ धुवाइ है।
हो, आज छुट्टीमा आएर भैँसी सबैतिर जान्छ छोरो।
नुहाइ धुवाइ अब देखाउँ भने के देखाउनु है।
आइरहेछ,
यस्तो अब यो धर्म कर्मतिर लाग्नुपर्ने अवस्था आइसक्यो गाइस।
खसी काट्नु त भ्याइँदैन है, आज त नाटक नगर्नु
टक्क अब यहाँ
के आउनुपर्छ?
धेरै नाटक।
यस्तो अवस्था छ, मिटिङ भइरहेको छ।
ए मल बोक्ने खेतालो छ, कस्तो रमाइलो
अब ड्याडी मम्मीको झगडा,
खाजा लिन।
तपाईँलाई त
बाबाआमाको यहाँ मिटिङ भइरहेछ।
झगडा परेको थियो हुन्न? बाबा मैले फाइट खेल्न आएँ।
बाबाआमाको झगडा पर्छ गाइस बिहान बिहानै। के हो के हो यार, तनाव भयो मलाई त। ल गाइस त्यही नै हो। अब हाम्रो चाहिँ यहाँ छ सेक्सन, बाख्रा सेक्सन त्यहाँ छ, ऊ भैँसी सेक्सन यहाँ छ, गाई भैँसी सेक्सन, गाई भैँसीको बच्चा सेक्सन यहाँ छन्। यो सेक्सन छुट्याएर राखेका छन्। अब भैँसी पखाल्न रहर लाग्थ्यो, भैँसी पखाल्न दिएनन् गाइस मलाई है। भैँसी पखाल्न मन लागिरहेको थियो, भैँसी पखाल्न दिएनन्।
जाउलो एक थाल खान्छ घिउ हालेर।
अब जाउलो भन्ने चिज यहाँ पकाउँदैछन्, जाउलो खानुपर्ने हुन्छ बिहान बिहानै। टक्क जाउलो खाइसकेपछि तन्दुरुस्त हुन्छ भन्ने कुरा सुन्नमा आएछ। त्यो भएको कारणले अब जाउलो खाइहाल्नुपर्ने छ है। विरक्त लाग्ने छ क्या गाइस, गाउँमा त कोही पनि मान्छे छैन कि, यहाँ त तनाव छ क्या। फेरि काम हुँदैछ हेर यहाँ यस्तो बिहान बिहानै म आउने बित्तिकै यस्तो काम गर्छु म गाइज। म भर्खर खाली भएर बसेको हो, यहाँ हातमा कालो अझै छ, मैले सब ताने हो।
अर्को नि तान्नु पर्यो, भाँच्नु पर्यो।
अर्को भाँच्नु पऱ्यो।
ल भाँचिहाल्यो, यसलाई त पटाक्कै भाँचिहाल्यो।
ल त गाइज टक्क यो बेरबार कार्यक्रम भइरहेको छ।
त्यही
छोरो आउनु पाएन, काम लाउनु थालिसक्यो। काम गर्नु पऱ्यो अलिअलि है, अब के गर्नु त, यस्तै हो। अब तपाईँहरूलाई म हाम्रो खसी, प्यारी खसी देखाउँछु। खसी खसी यता आऊ,
जाने अब तल सबैजना तिनैजना डोका लाने, दाउरा ल्याउनु पहिले गयो घाँस लाने।
यता आऊ न, यहाँ आऊ न, के के हो खसी, हाम्रो खसी हो गाइज यो चाहिँ है।
अब मल बोक्नु दिउँसो आउँछु भनेर भनेको प्रमिलाले बारी पनि
यस्तो राम्री छिन्, चुम्मा गरी तपाईँहरूलाई माया छ है गाइज। ल यो चाहिँ खसीकी बहिनी खसिनी। ल त भैँसी भैँसी पखाल्न पाइन्छ नि आज मम्मी, के के
पाइन्छ पाइन्छ, भैँसी सैँसी गाई गोरु के के पखाल्छ पखाल। भैँसी फेरि लोग्ने मान्छे भने चाहिँ कति खुसी हुन्छ है। हो साँच्ची आइ बेला गयो नि केटा मान्छेलाई चाहिँ बढी पछ्याउँछ कि कराउँछ ऐ ऐ।
कस्तो खालको भैँसी हो त यार यो? अन्त ए जातै पऱ्यो नि त। ल गाइस यो भैँसी चाहिँ पखाल्नु पर्ने हुन्छ।
अहिले पखाल्न सही भयो।
यस्तो मैलो भयो हेर्नु त है, दागै दाग, यहाँ नाम लेखिदिउँ कि के। ल त गाइस त्यही हो। तर यो भएन क्या मम्मी, यो थाहा तपाईँलाई बाँधे यो यहाँलाई मुतिसकेपछि यतापट्टि आउँछ क्या।
आउँछ ऊ त्यहाँनिर अलिकति भल्कार्नु पनि थियो, यहाँ बनाउने हो, यहाँ बनाउला अहिले।
त्यो पनि मलाई बनाउन लाउँछन् गाइज है, मलाई राम्रोसित थाहा छ।
लाउँदैनन् लाउँदैनन्, हामी नै बनाउला, हामीले पालेको गाई भैँसीको
अहिले यो भिडियो अगाडि मैले बनायो भएर त प्रुफ हुन्छ भनेर मात्रै हो। भोलि अहिले एउटा किलो काटेर आइज त जा भनेर पठाउँछन्, मलाई राम्रोसित थाहा। यो के को बोट?
कुहिएर चाहिँ छ्या
यो मेटरको बोट हो गाइज, नाम चाहिँ मेटर हो।
ठुलो भयो कि अलिकति सानो बनाउनु पर्ने।
अमिलो अमिलो चिज फल्छ। हामीसँग फलफुलको कलेक्सन देखाउँछु तपाईँहरूलाई ल। फलफुलको एउटा उ त्यहाँ कागती छ है, यो कागती हो।
चोटा
कति झगडा गऱ्यो भने ल मेरा कहाँ लगेर राखिन्थ्यो भने।
चोटा लगाएर राख्ने यसलाई ऊ त्यो भित्र लगाएर राख्ने
अनि यो अम्बा भयो, यो पनि कागती भयो गाइस, यो कफी भयो है। अब अरू भने यो पनि मेटर हो। यो मेटर भनेर के हो भने अचार खानलाई एकदम दामी हुन्छ कि अमिलो। यो अम्बा, यो आरु पखरा, यसलाई भन्छ आरु पखरा है। यतातिर पनि सानो सानो कफीको बिरुवाहरू रोपेर राख्नु भएको। यो भन्छ अक्काबारे खोर्सानी। यसले चाहिँ तपाईँको होइन हिसाब किताब बराबर गरिदिन्छ। यहाँ पनि छ अर्को अम्बाको बोट, यो अम्बा भयो। यहाँ अर्को छ मेटरको बोट, यो पनि मेटरकै बोट हो गाइस। यहाँ चाहिँ अम्बाको एउटा बोट थियो, यो चाहिँ काटिदियो क्यारे। यहाँ एउटा छ, अर्को एउटा छ अम्बाको बोट, दुईवटा अम्बाको बोट छ है। यो चाहिँ आलु छ, यो चाहिँ अहिले खाने सिजन भइसकेको छ। यसलाई चाहिँ म तपाईँहरूलाई खाएर देखाउँछु। हात पनि धोएको छैन, तर धुनुपर्छ जस्तो पनि लाग्दैन।
लोकल हो, गाउँको है। यस्तो यस्तो चिज खानु पाइन्छ, एकदम मिठो छ गाइज, यो एकदम मिठो छ। गर्दा यही नै हो हाम्रो कलेक्सन भने। त्यो चाहिँ अरू मान्छेहरूको सुन्तला, कागती, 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 काँक्रा यस्तो यस्तो छ। यो फलफुलले भरिपूर्ण छ। हाम्रो घरको माथि चाहिँ होइन कस्तो कस्तो चिजहरू छ तपाईँहरूलाई म देखाउँछु है। यहाँ सब खानेकुराहरू मात्रै क्या अब हो, त्यो ताकत लाग्ने कुराहरूको सबै आमा यस्तो दामी दामी चिजहरू छ, यस्तो दामी दामी चिजहरू छ, तपाईँहरूलाई म देखाउँछु। पहिला सुरु त केबाट गरौँ यार, पहिला सुरु गरौँ। यता छ हक्कबारी खोर्सानीको सुकाएर राखेको छ नि, यसलाई चाहिँ चक्क अब सुकाएर टक्क यसलाई चाहिँ अचार खान नि भयो होइन। अब भोलि पर्सि अलिक पछाडि तरकारीमा हाल्न पनि काम लाग्यो होइन। यतापट्टि छ धनियाँ, यो चाहिँ धनियाँ हो गाइस है, तपाईँहरूलाई थाहा छ कि छैन यो धनियाँ भन्ने चिज यही हो, त्यो बट्टामा आउँछ नि धनियाँ, यो चाहिँ पिसेर आउने हो है। अनि अर्को छ यहाँ, अर्को के छ यहाँ, यो बोडी भयो, यो के हो यार, यो ज्वानो हो कि मेथी हो, मेथी त होइन यार, यो सुप चम्सुर यस्तै के हो यसको नाम। यहाँ छ केराउ है, यो तपाईँहरूले नुडल्स खानुहुन्छ नि त होइन, के भन्छ अरे नुडल्समा हुन्छ नि केराउ हो, त्यो केराउ यही हो। प्रायः जस्तो चाहिँ कस्तो भने प्याकिङ गर्दा प्याकेटमा हाल्दाखेरि हुने खालको कुराहरू हो है। अनि अर्को यहाँ छ लसुनहरू भयो यहाँनिर, यो पनि त धनिया जस्तो लाग्छ त यार, यो पनि धनिया हो। यहाँ छ तोरी, यहाँ प्याजहरू छ। यो चाहिँ प्याजहरू चाहिँ पानी सुकाउनु पर्ने हुन्छ क्या गाइस, कस्तो टक्क पानी सुकाएर र टक्क खानको लागि लायक हुन्छ। पानी सुकाएन भनेदेखि चाहिँ काँचो प्याज भनेर भनिन्छ, काँचो प्याज पनि खान भयो। अर्को सुकाएर खाँदाखेरि चाहिँ त्यो चाहिँ पछिसम्म हुने खालको भयो। यो चाहिँ हाम्रो घरमै फलेको कफी हो, यो चाहिँ सुकाएर राखेको छ। यसलाई चाहिँ अब पिसेर हामीले यहीँ खान पनि मिल्यो। अब बिन्स बनाउने कुरा त अब यहाँ मेसिन छैन हामीसित। अरू यस्तै हो, त्यहाँ तोरी छ, यहाँ रासनहरू राखेका छन् माथि। हाम्रो घरको डिजाइन चाहिँ तल चाहिँ बस्ने खाने सुत्ने होइन, माथि चाहिँ सामानहरू राख्ने खालको बनाएको थियो हामीले है। त्यो भएको कारणले चाहिँ यहाँ यस्तो छ हाम्रो सबै यस्तै हो। तपाईँ यो हाँडी भयो, मेरो मुख जस्तो अब केही दिन पछाडि यस्तै मुख मेरो हुनेवाला छ गाइस, घामले गर्दाखेरि। त्यही नै हो, अब बाबुआमा चाहिँ बाहिर निस्के, अब भात पकाएर जा भनेछन्, म पकाउनु चाहिँ सक्दिनँ है। मलाई त त्यो भात पकाउनु त यति जाँड नलाग्ने चिज हो त मलाई है, म चाहिँ गर्न सक्दिनँ। गरिन्छ पनि त होला अलिअलि, अब के हुन्छ कस्तो हुन्छ म तपाईँहरूलाई भन्ने नै छु, देखाउने नै छु के हुन्छ कस्तो हुन्छ। विरक्त लाग्दैछ, गाउँमा कोही पनि छैन मान्छेहरू, म एक्लै भएँ। अब बिस्तारै विचार गरेर तर्किनु पर्ला जस्तो लागिरहेछ मासतिरै। के हुन्छ कस्तो हुन्छ तपाईँलाई म बताउने नै छु, भन्ने नै छु। अहिलेलाई चाहिँ अब मैले तपाईँलाई यही हो मैले देखाउने भने मेरो घर भइहाल्यो। यो घरको कहानी छुट्टै छ, यसको लागि मैले अलिक पछाडि एउटा भिडियो बनाउँछु। यो घरको कहानी छुट्टै छ गाइस। यो घरको कहानी के हो भन्ने कुरा खतरा कहानी छ यो घरको, कसरी कसरी भयो यहाँ होइन, के भयो कस्तो भयो तपाईँलाई म पछाडिको भिडियोहरूमा भन्ने छु। अहिलेलाई चाहिँ मैले यति नै गरेँ। घर चाहिँ यस्तै हो, गाउँको घर कस्तो हुन्छ त होइन, अब काठमाडौँतिरको घर भए पो त सफा चाहियो के चाहियो भन्छन्। अब यहाँ त अब त्यस्तो हुँदैन, सफा भन्ने कुरा हुँदैन, खानेकुराहरू पखालेर खाने हो, अरू भने त सफा त यस्तै हो, बस्ने मान्छेहरू यस्तै हो। टक्क यहाँबाट मासतिर झर्ने जाने भर्याङ भयो। ल त्यही नै हो, ल गाइस त्यही नै हो, म तपाईँहरूलाई पछि भेटौँला है त। ल यसरी लगाइदिन्छन् आमाले तेल। ठुला भएर के गर्नु हो भन्नु नि के रे मम्मी, साना छन्जेल मर्लान् भन्ने डर।
ठुला भएपछि मार्लान् कि भन्ने डर।
गाइस यस्तो डायलगहरू चाहिँ धेरै सुन्न पाइन्छ है घर आएपछि। यति चाहिएको थियो कि कपालमा।
डाँठ आउँदो रहेछ क्या यहाँ है धेरै।
त्यही उ त्यही पाटो
त्यो उ यहाँ भैँसीहरू बाँधे भएर आएको क्या
होइन, यहाँ बस्नु नमान्दा नि आउँथ्यो कान्छा।
हो क्या। हो ल केलाउनु त मजासँग, कतिवटा कपाल छन् केलाउनु मजासित। हो
तेल हालेर त कहाँ गयो?
यो सोसी छ क्या यहाँ त, बालुवा जस्तो भइदियो सबै।
आमा कस्तो
तेल हाल्नु न मम्मी, खत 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 खत। ए यो मम्मी माथि राख्नु त पहिला, जिउमा पर्नु भएन तेल।
धेरै
अब यहाँ
के हुन्छ जिउमा परेको
अहिले फेरि टी सर्ट लाउँदा बिग्रिन्छ नि त। घत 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 हाल्नु न, बालुवा सरी सोस्छ कपालमा त। हो ठप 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 पार्नु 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 भित्र। हो यहाँ छ कि। हो अब चाहिँ आउँछ क्या कपाल, बुरुरुरुरु गहुँ उम्रेसरी आउँछ मम्मी कपाल।
आउँछ। अब फेरि कुन चाहिँ देशले तान्ने हो के थाहा। अब अर्को देशमा नगइकन गरौँ भने दुखीको जिन्दगी नचल्ने भयो।
हो भने यस्तै रहेछ भने,
के गर्नु त अब बाबै, यस्तै रहेछ कर्म।
त्यही भने
कस्तो कर्म विदेश नगई बस्नु भएन घरमा।
होइन होला।
हो अनि के अरे पाल्छौ त बाबुआमा? खोइ बिहे कसरी गर्छौ?
अब पाल्ने बिहे त अब
बुढी अर्काकी ल्याएपछि, अर्काकी छोरी ल्याएपछि
बुढी अर्काको ल्याउनु कुरो हो।
माया गर्नु परिहाल्यो, अर्का छोरी ल्याएपछि हेला गर्नु पाइँदैन।
हो त भने, हो भने
हामीलाई हेला गऱ्यो भने कति चित्त दुख्छ, त्यस्तै त हो नि।
हो, माया गर्नु पर्यो। बिहे कसरी गर्ने त अब खै, बिहे गर्ने छाँट काम छ।
बिहे टाक्ला टुक्लुक देउता ठाउँमा जाने, टिको लाउने, सिन्दुर हाल्ने, रोसना गरे यसरी गर्ने।
हो
कसले पाउँछ अहिले बिहे बाज बजार घर 20 लाख लाग्छ, दुइटाको 40 लाख लाग्छ।
हो
40 लाख पैसा भए त 10 लाखमा सिद्धाउनुपर्छ।
हो।
सुन लाग्छ 6-7 लाखको, 3 लाख त लुगा गहना।
सुन सुन नलाउने भने
सुन नलाग्दा पनि हुँदैन नि, एक जोर त चाहिएन।
एक जोर के हो र भने लुगा हो र भने लुगा दिउँला नि त एक जोर। तपाईँ अब केटी खोज्नु होइन, सुन सुन नदिने खालको के अब त मिलाएर के,
कसकी छोरी खोज्न जानु म चाहिँ, कहाँ खोज्न जानु नि केटी?
सुन नदिने लुगा
कान्छो छोरालाई तेल लाएर यहाँ फुर्ती गर्नु पर्यो रे मैले।
लुगा चाहिँ लुगा एक जोर दिने सुन नदिने खालको एउटा खोज्नु त।
जाउ त।
म त लाउला भन्ने सुर्छ छोराले बुहारी ल्याए सुन, अब ऊ नला बुहारीलाई नदिने भन्छ होइ।
ल ल
मलाई ल्याइदेला नि सुन तर
त्यहाँ खोले खर्काइ नैदैन है।
ए हे
यहाँ छोरोको टाउको मिचेर भएछु आफू।
ल त ल, अब भइसक्यो ल, ड्याडीले कराउनु भयो।
त्यति खोलिदिया।
ल गाइज अब खोले खुवाउनु जानु पर्यो। आफूलाई त भ्याइ नभ्याइ छ, काम कति छ फेरि, खोले खुवाउनु जानुपर्ने। भैँसी पखालेर आएको, खोले खुवाउनु जानुपर्ने। अब खोले खुवाउनु पर्यो। ल खोले खुवाउनु मम्मी। ल त गाइज टक्क घरबाट निस्कियो एकछिन डाँडातिर, माथितिर। डाँडा चाहिँ अब यो चियान हो। यहाँ बस्दाखेरि त अहिले आनन्द आउँछ। यहाँबाट चाहिँ भ्यू यस्तो दामी खालको देखिन्छ है। टक्क डाँडै डाँडा यतासम्म हेर्दाखेरि दामी खालको छ, जे होस् खतरा छ गाइज। अब हामी केही समय यहाँ बस्नेवाला छौँ आनन्दले होइन, सुत्ने भनौँ न। अब टक्क यहाँ बसेर र पानी पनि पर्ला पर्ला जस्तो भइरहेछ। टक्क यहाँ बसेर एकछिन फ्रेस भएर घरतिर जाने हो कि होइन, कता जाने हो, कहाँ के के गर्छौँ हामी तपाईँहरूलाई भन्ने नै छौँ। आइसक्यौँ हामी चाहिँ माथि डाँडातिर। ल त गाइस त्यही नै हो। अब यसरी धेरै दिन पनि छैन होला डुल्ने गुल्ने है, अब आफ्नो आफ्नो काम गर्नुपर्ने हुन्छ। ल त गाइस त्यही भएर निस्किदियौँ हामी चाहिँ टक्क बाहिर। एकदम रमाइलो लागिरहेछ मलाई चाहिँ, खुसी लागिरहेछ खेतहरू देख्दाखेरि पारीतिर होइन, टक्क जे होस् दामी छ। खेततिर गहुँ फलिरहेछ, त्यो हेर्दाखेरि त आनन्द आउने हो। यहाँबाट त एकछिन बसेर भ्यूको मजा लुट्नेछौँ गाइस हामी। गाइस यहाँबाट पानी आयो जस्तो तपाईँहरूले देख्नुभयो होला नि, हेर्नु त देख्नु भएको छैन, तर यहाँ पानी आइसकेको छ। यहाँ लत्रक्क यसरी सुतेर बस्दाखेरि त लास्ट मजा आउने छ। चिसो चिसो हावा सरर बगेर आँखा माथिदेखिबाट हो कि होइन। अब यहाँ पानी पनि पर्छ जस्तो मलाई लागिरहेछ। अब चाहिँ हामी घर फर्किनु पर्छ जस्तो लागिरहेछ, घर फर्किनु पर्ने हुन्छ। काफल खान लागेको, काफलै नदेखेर अनि तनाव भएर यहाँ सुतेर बसेँ। कहाँ खाने काफलै, तनाव भयो क्या यहाँ, बुझ्नु भएन। काफलै छैन गाइस, काफल छ भनेर आएको, काफलमा त पालुवा अर्को नयाँ पालुवा आइसकेको छ, अर्को काफलको चिचिलो लाग्ने बेला भइसकेको छ, यो काफल सकिएछ। चराले चाहिँ काफल पाएको काफल पाएको भन्छ घरतिर आउँदाखेरि, माथितिर आउन लाग्दा काफल छैन, के हो के हो मैले बुझ्न सकिनँ। अब चाहिँ के हुन्छ कस्तो हुन्छ, काफल खान चाहिँ मन लाग्छ। अब यसो हेरेर काफल साफल कहाँतिर पाइन्छ हेरेर भएदेखि भयो, भएन भनेदेखि अब घरतिर फर्किनु पर्ने हुन्छ। गाइस काफलको बोट एउटा भेटिसकेको छ हामीले, त्यहाँ केटो गएर माथि गएर टिप्दैछ, ऊ टिप्दैछ झर्दैछ। भेटिया कि के हो त, त्यहीँ कनाएर मात्रै बस्या हो?
यसो अलिअलि
अलिअलि छ है। गाइस काफल लगभग भेटिसकेको छ, यसले अब अलिअलि काफल खुवाउँछ कि भन्ने आश छ। मैले चाहिँ जिन्सको प्यान्ट लगाएको भएको कारणले चाहिँ म चाहिँ माथि गइनँ। ए कहाँ माथि जान्छस्, यहाँ हेर त भुइँमै छ यार। यस्तो छ है, यस्तो छ गाइस काफल चाहिँ यो हो। यो चाहिँ अब झ्याप्प खानुपर्ने हुन्छ, तर कुल्चिसकेका छन् मान्छेहरूले जस्तो पनि लाग्छ, तर होइन जस्तो पनि लाग्छ। खानुपर्ने हुन्छ। मिठो छ, मिठो छ गाइस। तर बच्चाहरूले सब खाएर बोटै रित्तो बनाइसकेर नयाँ पालुवा आइसकेको छ। यो मुखमा पऱ्यो, यही ठुलो कुरा हो। ल ट्याक्क घर आइसक्यो है। अब घर आएर यहाँ ढिँडो पकाउन लागेका छन्, कस्तो मजासित ढिँडो पकाउँदैछन्।
उसको फोटो देखि चाहिँ हाम्रो गाडा।
ल मम्मीलाई पनि देख्नु भयो, अलिकति कालो लाइट कम्ती छ कि अलिकति है, लाइट कम्ती छ, लाइटको पावर अलिकति कम्ती भयो गाइस। तपाईँहरूलाई म यहाँ ढिँडो कसरी, ढिँडो मडुवा ढिँडो चाहिँ कसरी बनाउने भन्ने कुरा चाहिँ घडी भनेको के थाहा छैन तपाईँहरूलाई, घडी। यो चाहिँ घडी ढिँडो हो, मडुवा। यसलाई चाहिँ अब झ्याप्प यहाँ गएर चाहिँ म भित्र छिरेर यसरी यहाँ ढिँडो हेर नि त, बा स्याप्याक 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 पकाएछन्। बास यति खाइसकेपछि चाहिँ अब पावर भन्ने कुरा त कुरै गर्नुपर्ने,
राति नै छेर्न जाला फेरि।
सुपरम्यान बनाइदिन्छ क्या यस्तो तरिका।
कहिले टाप जानु पर्यो भने त बिजोग पर्छ।
यस्तो अब फेरि हामीले धेरै चाहिँ खाँदैन है, कहिलेकाहीँ मात्रै हो। आज अब मलाई चाहिँ खानु मन लागेर मैले चाहिँ अर्डर गरेँ भनौँ न, अब अर्डर तर होइन यार, होइन अब बनाउनु पऱ्यो भनेर सल्लाह गरेँ, जे होस् बनाएँ।
म अब थाल साल ठिक पार्छु। अर्डर गरेर कसलाई, ड्याडीलाई, मम्मीलाई।
अब टक्क खानुपर्ने हुन्छ गाइस, तपाईँहरूलाई म देखाउँछु है त।
यो कसरी सोधे साग?
ल ल त गाइस यहाँ छ साग हो, यहाँ यसो सिकार ढिँडो बिचमा तपाईँहरूले देख्न सक्नुहुन्छ। यो चाहिँ घिउ होइन, मलाई चाहिँ लास्ट मनपर्छ। अब यहाँ सुरु गरिहाल्नु पर्ने हुन्छ गाइस। ल त गाइस टक्क खानासाना खाइयो होइन, खानासाना खाएर अब चिसो चिसो भइरहेछ, बाहिर पानीको मौसम भइरहेछ, त्यो भएको कारणले सुतिहाल्नु पर्ने हुन्छ। चाँडै चाँडै सुत्ने चाँडै उठ्ने। अब घर आइसकेपछि त अरू केही कुराको टेन्सन भएन है। ल त गाइस त्यही नै हो आजलाई चाहिँ भिडियो मैले यहीँ अन्त्य गरिदिएँ। गाह्रो पनि भइरहेछ, कता कता डुल्यो हिँड्यो है। ल त गाइस त्यही नै हो, नयाँ हुन्छ भने सब्सक्राइब गरिदिनुहोस्, पुरानो छ भने सेयर गरिदिनुहोस्, लाइक गरिदिनुहोस्। हस् त, बाई बाई।